डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा विकेश श्रेष्ठजीलाई स्वागत छ।
नमस्कार हजुर।
समाजसेवी हुनुहुन्छ, के गरिराख्नु भएको छ हजुर?
अब हामी चाहिँ शाकाहारी बनाऊ अभियान भनेर चाहिँ जोरका तौरले देशभरि चाहिँ चलाइरहेका छौँ र त्यस साथसाथैमा पशु बलि निषेध चेतना अभियान भनेर पनि सुरु गरेका छौँ। यो पशु बलि निषेध चेतना अभियान र शाकाहारी बनाऊ अभियान सुरु भएको करिब करिब 15 वर्ष भइसक्यो।
नेपाल अहिंसा प्रेमी शाकाहारी समाज को संस्थाको तपाईँ सभापति हुनुहुन्छ। यो समाज कहिले गठन भयो, कुन उद्देश्यले गठन भयो र अहिले कसरी अगाडि बढिरहेको छ?
यो समाज दर्ता भएको त 3 वर्ष भयो। त्योभन्दा अगाडि त हामी शाकाहारी बनाऊ अभियान भन्ने नै नाम लिएर चलाइरहेका थियौँ र पछि चाहिँ पैसा उठाउने विभिन्न चाहिँ टेक्निकल प्रब्लमले लिगल प्रब्लमले गर्दाखेरि संस्था दर्ता गर्नुपर्ने अवस्था आइपुग्यो। अनि त्यसले गर्दाखेरि 3 वर्ष अगाडि दर्ता गरेर काम गरेको छु। अनि 3 वर्षदेखि नै हामीले चाहिँ अब यो शाकाहारी बनाऊ अभियान अब फेसबुकबाट सामाजिक सञ्जालबाट मात्र नभइकन अब जमिनमा आएर भन्छ नि, सडकमा आएर त्यहाँदेखि त्यो काम गऱ्यो भने अलिकति जनचेतना बढ्छ कि भन्ने हिसाबले 2072 साल जेठ 16 गते भूकम्पपछि एक महिनापछि भनौँ, त्यसपछि चाहिँ हामीले चाहिँ यो हरेक मङ्गलबार र शनिबार अब सडकमा मन्दिर मन्दिरमा गएर जनचेतना गर्ने कार्यक्रम सुरु गरेका छौँ।
समाज गठन हुनुभन्दा अगाडि पनि चाहिँ हामी यस्तो अभियान चलाएर बसेका थियौँ भनेर भन्नुभयो होइन? यो अभियान कहिलेदेखि सुरु गर्नुभएको थियो, यसमा कस्ता खाले व्यक्तिहरू थिए र यो अभियान कहिलेसम्म चल्यो?
यो अभियानमा चाहिँ पशु बलि निषेध र शाकाहारी बनाऊ अभियानमा थुप्रै नेपालका टप टप शाकाहारी हस्तीहरू छन्, जस्तै डाक्टर गोविन्द तन्नुनजी भयो, डाक्टर मोहन खरेलजीहरू भयो, स्वामीजीहरू भयो, अब विभिन्न सङ्घ संस्थाहरू पनि छन् शाकाहारीमा प्रवचन गर्ने, कृष्ण प्रणामी भयो, इस्कनहरू भयो, थुप्रै संस्थाहरू, ओम शान्तिहरू भयो। अनि हामी पहिला उनीहरूसँग मिलेर चाहिँ वर्षको एकचोटि र्याली गर्ने, थोरै वर्षको 3-4वटा कार्यक्रममा हामी सीमित थियौँ। अब यसरी चाहिँ त्यो शाकाहारीको सङ्ख्या बढाउन गाह्रो भयो, अलिकति त्यो चाहिँ इफेक्टिभ गाह्रो भयो, कार्यक्रम थोरै भएपछि।
शाकाहारीको सङ्ख्या बढाउन गाह्रो भयो।
अब यसलाई चाहिँ त्यसरी भएन, अब चाहिँ एक्सनमा जानुपर्छ। अब भन्छ नि पार्लियामेन्टमा पनि केही भएन भने सडकमा आउँछ नि पार्टीहरू भन्ने चाहिँ हामी पनि सडकमै गयो भने चाहिँ छिनोफानो हुन्छन्, बढी त्यहाँ एक्सन हुन्छ नि मान्छेहरूसँग भनेर हामीले सुरु गऱ्यौँ।
तपाईँ आफै शाकाहारी भएको चाहिँ कति?
करिब करिब चाहिँ 25 वर्ष भइसक्यो। म शाकाहारी हुनुको कारण पनि म एकचोटि भोज गरेर आएको थिएँ, साह्रै बिरामी भयो। बिरामी भएपछि मलाई टिचिङ हस्पिटलमा जाँदाखेरि तपाईँहरू नेवारहरू मासु बढी खान्छन्, त्यसैले तपाईँलाई एपेन्डिसाइटिस भएको छ, अपरेसन गर्नै पर्छ भन्ने जोड गर्नुभयो उहाँले। मैले 2 दिनसम्म पनि अपरेसन गर्न मानिनँ। मैले भने 3 महिना मलाई टाइम दिनुहोस्, म शाकाहारी बन्छु, मासु खाँदिनँ, त्यसपछि म फेरि केही भयो भने बल्झियो भने आउँछु, नभए आउँदिनँ भनेको थिएँ। त्यसपछि मैले शाकाहारी बनेर सम्पूर्ण त्याग दिएँ, मासु रक्सी जाँड सबै त्याग दिएपछि चाहिँ एकदमै मेरो शरीरमा राम्रो भयो। टाउको दुख्ने माइग्रेन पनि गयो, युरिक एसिड पनि थियो त्यो पनि गयो, झाराबन्द भइरहने त्यो पनि मेरो भएन गर्दाखेरि राम्रो भएपछि अब यो त राम्रो भयो शाकाहारी भएपछि यो कुरालाई चाहिँ अब जनमानसमा पुऱ्याउनुपर्छ भन्ने त्यहाँदेखि मलाई लागेर यसमा होमिएको हुँ।
शाकाहारी भइसकेपछि एउटा नयाँ जीवन पाउनुभयो, रोगबाट मुक्ति पाउनुभयो, एउटा भनौँ न आफूमा एउटा नयाँ उत्साह आयो। तपाईँको यो परिवर्तन देखेर परिवारका मान्छेहरू शाकाहारी भए?
उनीहरू चाहिँ मासु खाने चाहिँ त्यो क्वान्टिटी चाहिँ घटाए, तर चाहिँ पूर्ण शाकाहारी बन्न चाहिँ उनीहरूले 10-15 वर्षै लाग्यो। अझै पनि शाकाहारी पूर्णतया भएको छैन। उनीहरू घरमा चाहिँ हुँदैन, पाक्दैन, तर बाहिर बाहिर ताक्का तुक्का खाने चाहिँ चलन छ। हाम्रो नेवार समाजमा मासु बिना भोज चल्दैन। जब भोजमा बोलाइन्छ जानै पर्ने हुन्छ। जान गएपछि त्यहाँनिर उनीहरू अलिअलि त्यो टेम्पटेसन हुनेछ नि, मासु देखेपछि खाउँ खाउँ लाग्ने रहेछ, खाएर आइहाल्छन्।
तपाईँलाई अहिले खङ्को लाग्छ?
मलाई लाग्दैन, पटक्कै लाग्दैन। अहिले त मलाई त्यो शाकाहारी बन्ने अभियान सुरु गरेपछि पढ्दै जाँदा पढ्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यो पहिला 25 वर्ष होइन भन्दा अगाडि खाएको जुन सम्झिँदाखेरि मलाई जिउ सिरिङ्ग हुन्छ, कसरी खायो होला के होला भन्छ, मलाई एकदम ठुलो पश्चाताप लाग्छ।
तपाईँहरूको नेवार समुदायमा रक्सी र राँगाको मासुको विशेष महत्त्व छ। प्रत्येक चाडबाडमा भयो, पूजाआजामा भयो, विशेष चाहिँ तपाईँको भनौँ न अब समारोहहरूमा भयो होइन, यी कुराहरूलाई चाहिँ अब प्राथमिकताको साथ प्रयोग गरिन्छ। तपाईँ चाहिँ अब शाकाहारी अभियान चलाएर हिँडिराख्नु भएको छ। अरू नेवार साथीहरू जो चाहिँ तपाईँहरूसँग एकदमै नजिक छ, तपाईँहरूको एकदमै आत्मसम्बन्ध छ, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरू चाहिँ पहिला चाहिँ तपाईँ नेवार भएर नेवार कल्चरमा मासु रक्सी होइन जाँड र पशु बलि बिना चल्दैन हाम्रो समाज, हाम्रो संस्कृति, त्यसलाई तपाईँले धावा बोलियो, तपाईँले त्यो नेवार भएर नेवारी संस्कृतिमाथि चाहिँ नै विद्रोह गर्न थाल्यो भनेर कराउँछन्। तर उनीहरूलाई बिस्तारै बुझाउँदै जाँदा बुझाउँदै जाँदाखेरि उनीहरूले बुझ्नेछन्। अहिले त नेवार समुदायमा थुप्रैले मासु छोडेका छन् र पशु बलि बन्द गरेका छन्। अब उनीहरूले थाहा पाइसक्यो यो नेवारहरू बिग्रिन्छ भोजले भन्ने जुन खान्छ नि, त्यो कुरा पक्कै हो भन्ने उनीहरूमा मनमा लागेको छ र छोड्दै पनि छन्। अब यो मासु खाने, भोज गर्ने होइन, पशु बलि गर्ने यो जुन नराम्रो परम्परा भन्छु त्यो चाहिँ सबै समुदायमा सरिसकेका छन्, नेवार समुदाय मात्रैमा सीमित पनि छैनन्।
अब देशभरिको जुन समुदाय छ नेपालभरिमा हरेक समुदायमा सरिसकेको हुनाले सबैले चाहिँ यो माछा मासु पशु बलि छोड्नुपर्छ भन्ने लाग्छ मलाई।
मान्छेको स्वभावलाई, मान्छेको तपाईँको अब यो शारीरिक बनोटलाई र मान्छेमाथिको जुन एउटा वैज्ञानिक अध्ययन छ नि, त्यसले के भन्छ? मान्छे शाकाहारी प्राणी हो या मांसाहारी प्राणी?
अनि हामीलाई चाहिँ शाकाहारी प्राणी नै हो, किनभने हाम्रो दाँतको बनावट भयो, हामी जन्मिने बेलामा आँखा खोल्छौँ, खोलेर जन्मन्छौँ, हाम्रो पानी चाहिँ पिउने तरिका फरक छ। गाईले पानी तातेर पिउँदैन नि, गाईले त त्यो पानी कटकट पिउँछन्, बाघले पानी चाहिँ जिब्रोले तातेर गर्छन्। त्यस्तै आएर चाहिँ हाम्रो शरीरको आन्द्रा पनि लामो हुन्छन्। जुन आन्द्रा लामो हुनुको मतलब चाहिँ शाकाहारी खाना धेरै छिटो कुहिँदैन, माछा मासु कुहिन्छ भनेर चाहिँ बाघ भनौँ होइन, अब हाम्रो कुकुरको चाहिँ आन्द्रा छोटो हुन्छ, उनीहरू मांसाहारी प्राणी भयो। उनीहरूको दाँतको बनावट पनि हेर्नुभयो, दाँतको उनीहरूको त सिजर हुन्छ नि काट्ने खालको, हाम्रो त्यस्तो हुँदैनन्। त्यसले गर्दाखेरि वैज्ञानिकले प्रुभ गरेका छन् तिनी हामी शाकाहारी प्राणी नै हौँ। तर मानिसहरूले चाहिँ मासु खाने प्राणीले काँचै मासु खान्छ नि, तर हामीले चाहिँ पकाएर खाने भएको हुनाले चाहिँ त्यो कुरा चाहिँ मासु खाने प्राणी हामी होइनौँ भन्ने लाग्छ।
मान्छेले मासु चाहिँ किन खाँदो रहेछ?
अब मासु किन खान्छ भन्दाखेरि एउटा स्वाद भन्छ होइन, तर मासुको स्वाद पनि छैन, किनभने बाघले त जिन्दगीभर उसले काँचै मासु खान्छन्, न मसला न नुन न तेल न केही छैन, त्यसलाई जिन्दगीभर मासु खाएरै बाँच्छन्। तर हामी मानिसहरू त्यसरी त काँचै त खाँदैन, मासु एक हप्ता खानु पायो भने हामी मर्छौँ नै। तर चाहिँ हामी मसला राखेर विभिन्न पकाएर खान्छौँ। अब त्यो मसलाको टेस्टले चाहिँ मान्छेलाई चाहिँ टेम्पटेसन भएको लाग्छ, मासु खासैमा स्वाद विहीन छ। त्यसरी चाहिँ अब यो भनेको मतलब अलिकति ड्रग्स जस्तै खालको छ। मासु खानेले छोड्न नसक्नुको कारण चाहिँ एकदमै एउटा मार भन्छ नि हामीलाई, इभिल फोर्स भन्छ नि, त्यो इभिल फोर्सले चाहिँ समातेको समातेर चाहिँ मान्छेले छोड्न नसके जस्तो लाग्छ मलाई। किनभने ठुलो कुरा केही पनि होइन मासु छोड्नु भनेको, त्यहाँनिर त मासु भनेको हत्या पीडा चित्कारबाट आउँछ भन्ने चाहिँ अलिकति त्यसमा मनमा दया माया करुणा उब्जायो भने मासु भन्ने चिज खानु होइन चिज होइन रहेछ भन्ने अटोमेटिकल्ली ज्ञान प्राप्त हुन्छ जस्तो लाग्छ।
मान्छेले मासु खाने सुरुवात चाहिँ कहिलेदेखि गराएर छ?
अब मान्छे मासु खाने सुरुवात त भने आदिमकाल भन्दा धेरै परापूर्वदेखि चाहिँ अब हाम्रो चाहिँ यो आइसिएच भयो भनौँ न, के के भयो, त्यस बेला चाहिँ खानेकुरा पाएन, खानेकुरा पाएपछि उनीहरू बाँच्न त पऱ्यो उनीहरू। त्यति बेला जनावर मार्दै जनावरलाई होइन सुकुटी बनाउँदै आगोमा सेक्दै खाँदै गर्दाखेरि बानी लाग्यो भनेर हुन्छ। अब एकचोटि बानी लागेको छोड्न गाह्रो छ। अब त्यो त्यहाँदेखि ल्याएको बानी अहिलेसम्म पनि छोड्न नसकेको कारणले चाहिँ मासु खाने चाहिँ यो परम्परा बसेको। अब यो छोड्छ होला लाग्छ, किनभने अहिले यो 21st सेन्चुरीमा अनेक अनेक साइन्टिफिकहरूको रिसर्चहरू छ कि मासु खाने चिजै होइन, मासुमा एकदम एन्टिबायोटिक हुन्छ, हर्मोनहरू राखेको हुन्छ, त्यसपछि आएर चाहिँ के भन्छ त्यो पेस्टिसाइडहरू राखेको हुन्छ, दुनियाँ कुरा राखेको हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ मासु चिज शरीरलाई काम छैन भन्ने लाएर बुझेर छोड्छ होला।
हाम्रै हिन्दू धर्ममा पनि थुप्रो देवी देवता त्यसपछि आएर शक्तिपीठहरूमा पशु बलि दिने प्रचलन रहेको छ। बलि दिइसकेपछि अनि त्यसपछि आएर जेको बलि दिइएको छ त्यसलाई चाहिँ अब प्रसादको रूपमा ग्रहण गर्ने चाहिँ एउटा परम्परा छ होइन। यो परम्परा त्यसो भए असत्य रहेछ।
पक्कै हो, यो चाहिँ कुनै पनि जीव प्राणीलाई चाहिँ मारेर धर्म हुन्छ भन्ने चाहिँ त्यो सोच नै गलत हो। हामीले चाहिँ दया माया करुणा देखाएर पो धर्म हुन्छ, माया हुन्छ। तर अब हाम्रो प्राणी सबै चाहिँ सृष्टि गरेका हुन्, ईश्वरले नै भनेका छन्। तपाईँ हामी पनि ईश्वरकै सृष्टि हुन् भन्छ, जनावर पनि त्यही हुन्छन् भन्छ। तर ती जनावरलाई चाहिँ अबोध प्राणीलाई, बोल्न नसक्ने प्राणीलाई घाँटी दिएर चाहिँ मन्दिरमा देवीको अगाडि पशु बलि गर्नु भनेको चाहिँ साह्रै चाहिँ घोर अपराध हो। त्यो चाहिँ अज्ञानता हो जस्तो लाग्छ। त्यसले चाहिँ यो चाहिँ चाँडै छिट्टै नै चाहिँ सम्पूर्णले चाहिँ आँखा त्यसो आँखा खोलेर बन्द गर्नुपर्छ भन्ने लाग्छ।
हिन्दू धर्ममा पशु बलि दिनुपर्छ भनेर कहीँ लेख्या छैन। त्यसो भए
लेखेको छैन, कुनै हालत छैन। काट्ने मार्ने भनेको त धर्मै हुँदैन, त्यो लेखेको कहाँ हुन्छ, त्यसरी हुँदै हुँदैन। त्यो चाहिँ सबै मानिसहरूले चाहिँ आफूले त्यो खाना बाहनालाई चाहिँ रगत अलि देउताले चढाएर आफूले खाने बाहना मात्रै भनेका हुन्। त्यो सबै चाहिँ त्यो नि एकदमै त्यो नराम्रो काम गर्ने ग्रुपमा पर्छन् भन्छु म त।
शाकाहारी हुँदाखेरि फाइदा चाहिँ के हुँदो रहेछ?
शाकाहारी भन्दाखेरि धेरै फाइदा छ। एउटा चाहिँ रोगी भइँदैन, शाकाहारीको चाहिँ खाना चाहिँ एकदमै चाहिँ प्राकृतिक रूपमा चाहिँ स्वस्थकर छ, त्यसले गर्दाखेरि चाहिँ रोग हुँदैन। अर्को कुरा चाहिँ शाकाहारी हुँदाखेरि चाहिँ आफ्नो स्पिरिचुअल भन्छ नि, हाम्रो आध्यात्मिक शक्ति पनि बढ्छन् र ध्यान योग गर्नलाई पनि हाम्रो शाकाहारी नै एउटा बेस हो। शाकाहारी बिना ध्यान योग गर्नु पनि तपाईँले सक्नुहुन्न। मासुको कारणले तपाईँको शरीरमा अनेक अनेक पैदा हुन्छ, आक्रोश पैदा हुन्छन्, टेन्सन पैदा हुन्छन्। किनभने मासु भन्ने चिज हत्या हिसाबबाट आएको भयो नि, कसैको श्राप लागेको चिज भयो नि। त्यो भएको हुनाले त्यो धार्मिक कारणले पनि हुँदैन, अर्को कुरा चाहिँ आध्यात्मिक कारणले पनि हुँदैन, स्वास्थ्य कारणले पनि हुँदैन र पैसाको कारणले पनि हुँदैन। किनभने मासु भने महँगो छ। खसीको कुरा गर्ने हो भने किलोको 900 पर्छ। 900 रुपियाँमा तपाईँ आलु अथवा काउली अथवा साग किन्ने भयो भने कति आउँछ कति आउँछ। त्यसरी चाहिँ यो शाकाहारी बन्नु चाहिँ एकदमै शरीर हरेक एङ्गलले हरेक दृष्टिकोणले पनि फाइदाजनकै छ।
एउटा शाकाहारी व्यक्ति र एउटा मांसाहारी व्यक्ति यो दुईजनाको स्वभावमा चाहिँ के फरक हुन्छ?
अब शाकाहारी चाहिँ साधारणतया चाहिँ कुल हुन्छन् मान्छेहरू होइन, त्यो चाहिँ जरङ्ग जरङ्ग रिसाउने हुँदैन। अब म पनि एकाएक रिस त उठ्छ नि होइन, तर विभिन्न कारणले त्यहाँ हुन्छ नि रिस उठ्ने कारणहरू पनि, तर त्यति रिस चाहिँ मलाई पटक्कै उठ्दैन। अनि शाकाहारीको चाहिँ ब्लड प्रेसर पनि एकदमै नर्मल हुन्छ, कहिले एब्नर्मल हुँदैन, हाई हुँदैन। अनि त्यसपछि आएर उनीहरूको सोच्ने तरिका फरक हुन्छ, उनीहरूमा चाहिँ जे कुरामा पनि अलिकति माइल्डनेस आउँछ, दया माया करुणामा होइन। अब मांसाहारीको चाहिँ त्यो खाएको कारणले चाहिँ भन्छ नि, जस्तो आहार उस्तो व्यवहार आउँछ र विचार आउँछ, त्यो पक्कै पनि होला लाग्छ। अब पानी खायो भने हाम्रो आनन्दसँग होइन राम्रो व्यवहार आउँछ, रक्सी खायो भने के हुन्छ, तुरुन्तै त्यहाँबाट त आक्रोश आइहाल्ने, त्यहाँ काटमार भइहाल्छ नि। त्यो हिसाबले पनि खाना पनि त्यहीमा पनि भर पर्छ। त्यसले यो मासु भन्ने चिजले चाहिँ मानिसलाई चाहिँ अलिकति त्यो हाई टेम्पर ल्याउने, के भन्छ डिप्रेसन ल्याउने, त्यसपछि आएर त्यो रोगहरू ल्याउने, त्यसपछि आएर त्यो अलि रिसाव बढाउने होइन, क्रोध बढाउने, दया माया विहीन बनाउने चाहिँ गरेको देखिन्छ।
समाजमा जति पनि विकृतिहरू छन्, जस्तै कि हत्या भयो, हिंसा भयो, बलात्कार भयो, भ्रष्टाचार भयो होइन, त्यसपछि आएर तपाईँको अब चाहिँ अब सामाजिक द्वन्द्वका विभिन्न कारक तत्त्वहरू भयो, यी सबै कुरालाई मांसाहारी स्वभावको मान्छेहरूले कसरी चाहिँ प्रोत्साहन दिइरहेको?
अब मांसाहारीको कारणले चाहिँ उसको सोचमै पहिला नेगेटिभ बढी आउँछ, किनभने त्यो चाहिँ काटमार गर्नु पनि एउटा सृष्टिकै पार्ट जस्तो सोच्छ उनीहरूले, त्यो चाहिँ होइन। अब काटमार गरेर चाहिँ शान्ति आउने भन्ने सोच्छ मान्छेले, चाहिँ क्रान्ति बिना शान्ति हुँदैन भन्छ। नेपालमा पनि 15 वर्षको हामीले चाहिँ द्वन्द्वकाल हेरिहाल्यौँ, कति चाहिँ मान्छे मरियो, हाम्रो मारियो, तर त्यहाँबाट पनि शान्ति आउला भन्छ, राम्रो होला भने अझ पनि राम्रो भएको छैन। त्यो सोच नै मासु खानेहरूको सोच नै चाहिँ अलि पिसफुल हुँदैन भन्ने लाग्छ मलाई।
शाकाहारी हुँदाखेरि यी कुराहरूको बेफाइदा हुन्छ भनेर तपाईँलाई कसैले भन्यो?
शाकाहारी बेफाइदा भन्ने छैन, हेर्नुहोस् सबैले थाहा भएकै कुरा हो। शाकाहारी हुँदाखेरि के बेफाइदा छ भन्ने चाहिँ खास भन्ने पनि खोज्दाखेरि केही पनि छैन। मान्छेले चाहिँ भन्छ शाकाहारी हुनेले घाँस खाने भन्छन्, के के भन्छन्, तर चाहिँ घाँस खाने प्राणीहरू हात्तीको कुरा गरौँ, घोडाको कुरा गरौँ, उनीहरू घाँसै खाएर चाहिँ बलियो भएका हुन्। गैँडा हेर्नुहोस्, उनीहरूले घाँसै खाएर भएका छन्, घाँसै खाएर चाहिँ हात्ती 5000 किलोसम्म हुन्छ, 5 टनसम्म हुन्छन्, कति बलियो छन्। अनि हामी सबै इन्जिनको पावर पनि हर्स पावरमै नाप्छौँ होइन त, कति शक्तिशाली हुन्छ। त्यसले चाहिँ त्यो कुराहरू चाहिँ उहाँहरूको चाहिँ जायज तर्क लाग्दैन मलाई।
अनि शाकाहारी भएको मान्छे चाहिँ भनौँ न अलिकति शारीरिक रूपमा धेरै मजबुत हुँदैन, रेस्लिङ खेल्न सक्दैन, त्यसपछि आएर भनौँ न अलिकति ठुलो चाहिँ अब श्रम गर्ने, जस्तै कि शारीरिक श्रम गर्ने कामहरू गर्न सक्दैन, त्यसपछि आएर अलिकति कहीँनिर चाहिँ तपाईँको अब आक्रोश भएर काम गर्नुपर्ने हुन्छ, त्यस्तो कामहरूमा चाहिँ अलिकति सक्दैन भन्ने भन्छ।
होइन, यो सरासर झुट हो यो चाहिँ, किनभने सक्छ हाम्रो शाकाहारी रेस्लिङ खेल्नेहरू होइन, जिम मोरिस भन्ने नाम छ, तपाईँले सुन्नुभएको होला, ऊ पनि चाहिँ शाकाहारी नै हुन्।
शाकाहारी मान्छेले रेस्लिङ खेल्न सक्छ?
अरू थुप्रै शाकाहारी चाहिँ एथलेटहरू छन्, अहिले माउन्ट एभरेस्ट चढ्नेहरू छन्, थुप्रैहरू शाकाहारी भएका निस्केका छन्। शाकाहारीको मतलब चाहिँ के हो भन्दाखेरि कमजोर भन्ने चाहिँ होइन, किनभने चाहिँ शाकाहारी खाना चाहिँ एकदम सफा हुन्छन्। अब तपाईँलाई स्याउ खानुभयो भने तुरुन्तै तपाईँलाई इनर्जी आउँछ होइन, तपाईँलाई न्युट्रिसनहरू आउँछ। तर मासु खाएर त मासु त हतपत पच्दैन, मासु पुरा पच्नलाई 72 घन्टा लाग्छन्, स्याउ पच्न त 72 घन्टा लाग्दैनन्। त्यसैले चाहिँ फलफुल खा होइन, त्यो प्रोटिनको मात्रै हो, मासु खाने भनेको खास प्रोटिन मात्रै हो, इनर्जी आउने चाहिँ होइन।
पछि पछि फेरि धेरै इनर्जी आउँछ नि त्यो।
इनर्जी आउने भन्ने चिज त हाम्रो त फलफुलबाट नै आउँछ नि, हाम्रो जुसहरूबाट आउँछ, फलफुलबाट मेन त्यहाँ अब नट्स भन्छ नि हाम्रो, बदाम भयो, काजु भयो, पेस्ता भयो होइन, त्यसो कारणले आलमोन्डको भन्छ नि हरेक रामले। त्यो मासुले चाहिँ खालि शरीरको चाहिँ मांसल बढाउने, मांसपेशी भन्छ नि, वेट बढाउने, त्यसले गर्दाखेरि चाहिँ इनर्जी चाहिँ त्यति आउँदैन। शाकाहारीको शक्ति एकदमै छ। मेरो कुरा गर्ने हो भने मैले एक वर्ष अगाडि मेरो अढाई तला घरमा छ नि आफैले चाहिँ सम्पूर्ण रङ लगाइदिएँ। मैले पहिला आँट हुँदाखेरि नि अहिले सकेपछि कसरी गरेँ होला लाग्छ, तर म सम्पूर्ण बिना दुःख, बिना झन्झट, बिना प्रब्लम, बिना मैले पुरा घर लङ्गाएँ आफैले। त्यो आफै छक्क पर्छ, सबै मेरो घरमा चाहिँ म बलियो छु भनेर उनीहरूले चाहिँ बलियो भएको कारणले शाकाहारी बनाइरहेको छ मेरो साथीहरू। किनभने यो विकेश रोगै लाग्दैन, केही छैन, कस्तो बलियो छ भन्छ। त्यो म आफै प्रुफ छु। अझ पनि प्रुफ गर्ने भने अरू थुप्रै तपाईँले इन्टरनेटमा आजकल पाउनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ शाकाहारी मान्छे कति बलियो छन्। शाकाहारी मान्छेहरू तप तप भएका पनि छन्। अल्बर्ट आइन्स्टाइन भयो, महात्मा गान्धी भयो होइन, बिना हतियार उसले इन्डियाले मुक्त गरायो उसले होइन। शाकाहारी मान्छेहरूकोमा चाहिँ अलिकति क्रिएटिभनेस, त्यो फिगर भन्छ नि, फिगर पावर शक्तिहरू छन्।
25 सालदेखि शाकाहारी अभियान चलाइराख्नु भएको छ। पछि गएर तपाईँले अब यो शाकाहारी समाज नै दर्ता गराउनु भयो। यो झन्डै अढाई दशकको जुन अरूलाई शाकाहारी बनाउने तपाईँको प्रयत्न छ नि, यसमा कतिजना जतिलाई शाकाहारी बनाइयो होला?
शाकाहारी चाहिँ पूर्णतया शाकाहारी भन्नेको चाहिँ सङ्ख्या चाहिँ गर्ने भने चाहिँ होइन पुरा गर्ने भने 40-50 मात्रै होला। तर शाकाहारी चाहिँ के भन्छ मांसाहारीको मात्रा घटाएर शाकाहारी त लम्कनेहरू चाहिँ सयौँ हजारौँजना छन्। अहिले फेसबुकको कारणले पनि मान्छेले थुप्रैले शाकाहारी बनाएका बनेका छन्। अब सबैको डाटा रेकर्ड राख्ने पनि राखेका छैनौँ, तर चाहिँ मेरो विचारमा चाहिँ 25 वर्ष बिचमा चाहिँ 250-300 जनाभन्दा बढी होइन शाकाहारी भइसकेका छन्।
तपाईँले यो शाकाहारी अभियान चलाइराख्नु भएको छ, यो अभियानमा भनौँ न मानिलिउँ अब मान्छेहरूको सहभागिता बढ्दै गयो, मान्छेहरूमा जनचेतना आउँदै गयो र उनीहरू शाकाहारी बन्दै गयो भने त मासु पसलहरू त बन्द हुने भयो नि त। अनि तिनीहरूले त्यही अब तपाईँको अब जो आफन्तहरू या भनौँ जो चाहिँ यस्तो मासु व्यवसायहरू गरिरहेका छ, मासु खाइरहेका छ, उनीहरूले के भन्छ?
अब उनीहरूले त्यति नै भन्छ, हामी यो शाकाहारी अभियान चलाउन अगाडि चाहिँ त्यो मासु पसल पनि बन्द गर्न जाऊ भन्छ। म के भन्छु भन्दाखेरि जब हामीले चाहिँ मासु खान छाड्यो भने त डिमान्ड त लो भइहाल्यो, डिमान्ड लो भएपछि मासु पसल स्वतः बन्द हुन्छ। र हामीले त्यो अभियान चलाउँदाखेरि मासु पसल घट्नु भनेको मतलब के हो भने उनीहरूको पनि पाप कर्मबाट चाहिँ हामीले बचाउनु हो। किनभने मासु पसल त आफैले चाहिँ हत्या गर्नु पऱ्यो, बिहान बिहान चाहिँ घाँटी रेटेर कस्तो कराउँछ, चिलाउँछ, चित्कार हुन्छ, त्यो मार्ने कामबाट वञ्चित हुनु पऱ्यो नि, पापबाट धर्ममा गयो। त्यस्तै आएर त्यो मासु बेच्ने काम भनेको राम्रै होइन। हेर्नुहोस्, मासु पसल देख्यो भने कस्तो किन लाग्छ हामीलाई, फलफुल पसल देख्यो भने कति मजा हेर्दाखेरि आनन्द हेरिरहनु लाग्छ, त्यो पनि कुरा हो। र अर्काको स्वास्थ्य बिगार्नु पनि त पाप हो नि। मैले तपाईँलाई रक्सी भक्कुसँग खुवाइदिएँ भने के हुन्छ, तपाईँ भोलि आएर बिरामी भएर एक्सिडेन्ट भयो भने पाप त मलाई लाग्छ नि। मासु खुवाउनु भनेको रोगी अरूलाई रोगी पार्नु हो, त्यो रोगी पार्नु भनेको त पाप काम हो। त्यसबाट हामी चाहिँ नबच्नुहोस् भनेर हामी त मासु पसल नखोल्नुहोस् भन्छौँ। अरू अल्टरनेट त नै छ। सागपातको कुरा गर्ने हो भने सागपातमा 100% नाफा छ। कालमाटीमा चाहिँ किलोको 700 600 पर्ने सामान त्यहाँ तपाईँले भन्नु यहाँ 1200 बेच्न पाउँछ। न कागती कुरा हरेक कुरा हामीले त्यो कम्पेयर गरेका छौँ। तर मासु भनेको चिज चाहिँ यो राम्रो व्यवसाय होइन, के भन्छ पेसा भन्छ नि, पेसा राम्रो पेसा होइन। अब बिख बेच्ने मान्छे, बन्दुक बेच्ने मान्छे पेसा पनि गरेका छन्, त्यति राम्रो मानिँदैन नि। त्यो मासु बेच्ने पनि यता राम्रै हो। मासु बेच्नेलाई हामी कसाई बगरे भनेर अलिकति तल्लो हिसाबले सोध्छौँ नि। त्यसैले चाहिँ नि अब हामी त्यो बगरेहरूलाई कसाईहरूलाई हामी चाहिँ नछुने जात भन्छौँ नि, तल्लो जात भन्छौँ नि। तर तिनीहरूले छोएको मासु चाहिँ हामी ल्याएर खान्छौँ, त्यो पनि त्यता मिलेन नि त। त्यसले चाहिँ अलिकति कन्ट्रोभर्सी छ। त्यसले चाहिँ यो मासु खाने चिज भनेको राम्रो होइन।
हामी शाकाहारी जीवनयापनसँग सम्बन्धित विषयमा छलफल गरिरहेका छौँ। यो अभियान तपाईँले चलाउनु भयो होइन, यसमा अघि तपाईँले भने जस्तै ठुल्ठुलो चाहिँ अब साधु सन्त महात्मा, त्यसपछि आएर समाजसेवी र वरिष्ठ बौद्धिक व्यक्तित्वहरू पनि आएर जोडिनु भयो। तर एउटा जुन तरिकाले भनौँ न एउटा राष्ट्रिय स्तरमा एउटा ठुलो मुभमेन्ट लिन सक्नु पर्थ्यो, एउटा ठुलो अभियानको रूपमा यो जान सक्नु पर्थ्यो, त्यो मामलामा अहिले पनि तपाईँहरू चाहिँ अलिकति सफल नभएको जस्तो देखिन्छ, किन होला?
यसमा चाहिँ अब हाम्रो जनमानसबाट काम गर्दाखेरि जहिले पनि स्लो भइहाल्छ नि, किनभने यसमा हाम्रोसँग जनशक्ति हुँदैन, हामीसँग आर्थिक शक्ति हुँदैन र हामी त्यो पहुँच पनि देशभरि पहुँच पुग्दैन। तर अब यसलाई चाहिँ कृषि मन्त्रालय छ नेपालमा होइन, सरकारी स्वास्थ्य मन्त्रालय छ, सरकारले स्वास्थ्य मन्त्रालयले चाहिँ यो शाकाहारी बनेपछि स्वस्थ हुन्छ भन्ने मात्रै अलिकति फुकिदियो भने पनि होइन यहाँ धेरै शाकाहारी बन्ने अवस्था छ। अब सरकारलाई चाहिँ त्यस्तो खालको गरेन, सरकारले मासु पसललाई चाहिँ 15 लाख 20-30 लाख अनुदान दिएर पसल खोल्न लगाउँछन्, कोल्ड स्टोर खोल्न लगाउँछन्, तर शाकाहारी पसल बनाउनलाई 40-50 हजार रुपियाँ पुग्छन्, त्यति पनि दिन मान्दैन सरकार। सरकारको पोलिसी नै राम्रो छैन। सरकारले चाहिँ एक थरले स्वस्थ जनता बनाउँ भन्ने आह्वान गर्छन्, उता चुरोट फ्याक्ट्री खोलेको खोलै छ, मासु फ्याक्ट्री खोलेको खोलै छ भन्ने जस्तै कुरा हो। सरकारी पोलिसी चाहिँ अलिकति चाहिँ मिल्दैन, सरकारले चाहिँ हेर्नुपर्ने कुरा हो। अब बाहिरको चाहिँ सरकारहरूले चाहिँ स्वास्थ्य मन्त्रालयहरूले चाहिँ यो मासु भन्ने रोगले चाहिँ यस्तो हुन्छ, अब वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले त मासुले चाहिँ क्यान्सर बनाउँछ भनेर वर्ल्डमै चाहिँ जानकारी दिइसकेको छ। अब विश्व चाहिँ विश्वमा बाहिर नेपाल बाहिर चाहिँ शाकाहारी बन्ने अझ भेगान भन्छ नि, विशुद्ध शाकाहारी बन्ने लहर थुप्रै रूपमा चलेको छ। नेपालमा चाहिँ अलिक स्लो भइरहेको कारण यस्तै सरकारको चाहिँ असहयोगपनले हो।
सरकारको असहयोगपनले यो शाकाहारी अभियानले त्यति गति लिन सकेका छैन। 21औं शताब्दीको विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले के भनेका छन् भन्दाखेरि यदि यो ब्रह्माण्डलाई बचाउने हो भने मान्छे मांसाहारीबाट शाकाहारी बन्नुको विकल्प छैन भनेर किन भनेर चाहिँ?
अब किनभने त्यो चाहिँ शाकाहारीको गर्दाखेरि चाहिँ संसार यो हरियाली हुने भयो, हरियाली हुँदाखेरि चाहिँ अक्सिजनको मात्रा बढ्ने भयो। शाकाहारीको कारणले चाहिँ हाम्रो यो ग्लोबल वार्मिङ पनि हुँदैन। अब मांसाहारीको कारणले ग्लोबल वार्मिङ भएको हो, किनभने यता मासु निकाल्ने 1 किलो मासु निकाल्ने 17 किलोदेखि लिएर 80 किलोसम्म पनि अन्न खर्च हुन्छन् र 400 लिटरदेखि लिएर 4000 लिटर पनि पानी खर्च हुन्छन्। यो मांसाहारीको कारणले चाहिँ पानीको हाहाकार भएको हो, वातावरण दूषित भएको हो। त्यसले गर्दाखेरि पृथ्वी बचाउनु भनेको चाहिँ शाकाहारी बाहेक अरू विकल्पै छैन भन्ने उहाँले त्यसै भन्नुभएको।
अन्त्यमा मांसाहारी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब मांसाहारी साथीहरूलाई चाहिँ आफूलाई नपरेसम्म मांसाहारी हुने काम चाहिँ छोडिदिनुहोस् होइन। अब हामी त भुक्तभोगी छौँ, हामीसँग प्रुफ छौँ, हामी आफै किन शाकाहारी बन्ने भनेर हाम्रो कुरा सुनेर, साधु सन्तको कुरा सुनेर होइन, हाम्रो वेदको कुरा सुनेर चाहिँ शाकाहारी नै चाहिँ बन्ने हो भने चाहिँ राम्रो हुन्छ। किला किला गर्ने हामी भन्छ नि, बुढेसकालमा धर्मकर्म गर्ने भन्छ नि, त्यो पनि त्यति नमिल्ने कुरा हो। यो शाकाहारी पनि अब खानासम्म खायो तपाईँहरूले, अहिले हामीले शाकाहारी बन्नु भनेर भन्नुहुन्छ, त्यो पनि भन्नु मिल्दैन। अब हामीले चाहिँ थाहा भएको कुरा तपाईँलाई ज्ञान बाँड्दै जाँदाखेरि चाहिँ होइन यो कुरा हो भनेर आफूले सोचेर गर्नुभयो भने आफूले अनुभूति गर्न पाउनुहुन्छ। यो शाकाहारी बन्दाखेरि कसैलाई चाहिँ तलब पनि तिर्नु परेन, ट्याक्स तिर्नु पर्दैन, केही पनि हुँदैन, आफै स्वस्थ हुने हो, आफै राम्रो हुने हो। त्यो चाहिँ काममा ढिलाइ नगर्नुहोस् भन्ने म आह्वान गर्दछु।
यो जानकारीमूलक अन्तर्वार्ताको लागि विकेश श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।